जिल्लाको सक्रिय 7वटा राजनीतिक दललाई हामीले राख्ने प्रयास गरेका थियौँ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, रासपा, जनता समाजवादी पार्टी र जनता समाजवादी पार्टी नेपाल र त्यसै गरी एकीकृत समाजवादी लगायतका पार्टीहरूलाई राख्न खोजेका थियौँ। तिनवटा पार्टीको चाहिँ हामीले राख्न सकेनौँ, दुईवटा पार्टीको उपस्थिति भएन, उहाँहरूसँग हाम्रो कोर्डिनेसन भएको थियो। एकीकृत समाजवादीको चाहिँ हामीले पार्टीबाट नराखौँ भन्ने हिसाबले हामीले उहाँलाई दलभन्दा पनि अहिले निर्वाचित हुनुभएकोले, प्रमुख हुनुभएकोले उहाँलाई हामीले यहाँ समावेश गरेका छैनौँ। उहाँको शुभकामना मन्तव्य मात्रै हामीले राखेका छौँ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। खास गरिकन यो प्यानल डिस्कसनमा हामी केही क्वेसनहरू गर्छौँ र यहाँहरूले त्यो हामी दोहोरो संवाद गर्ने प्रयत्न रहनेछ र सहभागीहरूको तर्फबाट पनि क्वेसन गर्न पाउनुहुनेछ अन्तिममा भनेर मैले अघि नै निवेदन फर्मेट निवेदन गरिसकेको छु यहाँहरूलाई। र कार्यक्रममा म अगाडि बढ्न चाहन्छु। कार्यक्रमलाई हामीले निर्धारित समयभन्दा यसलाई अलिक बोरिङ पनि नबनाऊ भन्ने हिसाबले 20 देखि 25 मिनट यो प्यानल डिस्कसनलाई हामीले छुट्याएको म यहाँ सहभागी सम्पूर्ण मान्यजनहरूलाई अनुरोध गर्न चाहन्छु। टाइमलाई म एकदमै मध्यनजर गरिरहेको छु। 3 बजेर 30 मिनट गएको छ। हामीले 3:30 सक्ने भन्ने हाम्रो उद्देश्य थियो, तर केही अर्को कार्यक्रम पनि भएको हुँदाखेरि हामीहरू सुरुवाती अलिकति थोरै ढिला हुन गएकोले त्यो टाइमलाई हामी यता पछाडि थोरै धकेलेर अलिकति थोरै धकेलेर यहाँलाई मैले निवेदन गर्दछु। र खास गरिकन म सत्ताधारी पार्टी सत्तामा हुनुहुन्छ अहिले नेपाली काङ्ग्रेस र एमाले, म नेपाली काङ्ग्रेसकै सभापतिज्यूलाई क्वेसन गर्न चाहन्छु। नेपाली काङ्ग्रेस यति बेला सत्तामा छ, सत्ताको प्रमुख पात्र पनि हो। नेकपा एमाले नेतृत्व गरिरहे पनि सत्ता साझेदार पार्टीमा हुनुहुन्छ। यो लगभग हामी कहाँ गणतन्त्र स्थापना भएको 17 वर्ष पुरा भएर 18 वर्षमा लागेको अवस्था छ। अब लामो अभ्यास र प्रयास पछाडि आम नागरिक आमको चाहिँ सङ्घर्ष पछाडि सार्थक उपलब्धिको रूपमा चाहिँ गणतन्त्र हामीले प्राप्ति गरेका छौँ। यो गणतन्त्रको सार्थक उपलब्धि चाहिँ केलाई मान्ने?
गणतन्त्र भन्ने बित्तिकै खास गरी जनताले पाउने मौलिक अधिकारहरू, आफ्ना अधिकारहरू अहिले विद्यमान अवस्थामा थुप्रै उपलब्धिहरू त हामीले पाएका छौँ। अघि यहाँ व्याख्या गर्दा पनि थुप्रै गर्नुभएको छ। विशेष गरी गणतन्त्र आएपछि जनताले आफ्ना अधिकारहरू पर्याप्त रूपमा पाउँदा पाउँदै पनि परिस्थिति के हुन गयो भने राजाका कालमा यहाँ पासपोर्ट हुँदैन थियो, बाहिर जाँदैन थिए, यी मान्छेहरू बसिनु पर्थ्यो, भोकमरी थिए। तपाईँहरूलाई थाहै छ, धेरै भोकमरी थियो। मान्छेले खानेकुरा बाँड्दै गर्दाखेरि चाहिँ हारालुस हुन्थ्यो, ती समस्याहरू थिए। तर जब गणतन्त्र आयो, लोकतन्त्र आयो, आउने बित्तिकै यो चाहिँ खुला अर्थतन्त्र नीति पनि लागू भयो। थुप्रै ठुल्ठुला व्यवसायीहरूले आफ्नो काम पनि गर्न सुरु गर्न थाले। त्यस्तै गरी पढ्ने विद्यार्थीहरूले पनि आफ्ना इच्छाइएका विषयहरू पढ्न थाले। हुँदा हुँदा नेपालमा मात्रै नभएर विदेशतिर जान पनि पढ्न इच्छुक उनीहरूले पढ्न जान पाउन थाल्यो। गणतन्त्रले नै उनीहरूलाई ऋणदेखि लिएर थुप्रै सहुलियतहरू र विद्यार्थीहरूलाई बाहिर जानको लागि पनि उसले अवसरको रूपमा दियो। तर हुँदा हुँदा त्यसले फर्केर आउने क्रम अलिक कम भयो, किनभने हाम्रा गणतन्त्रले ल्याएका उपलब्धिभित्रै पढ्न त थुप्रै पढ्नुभयो, उहाँले बुझ्नु पनि भयो, सारा कुरा पनि बुझ्नुभयो, तर देशप्रतिको उत्तरदायी चाहिँ अलिक कम भयो। हामीले त्यो बुझाउन सकेनौँ। हामी लोकतन्त्रवादी गणतन्त्रवादीहरूले वास्तवमा जनतालाई बुझाउन सकेनौँ, किनभने हाम्रै छोराछोरी पनि भरसकेसम्म नेपाल बस्न चाहँदैन, दुःख गर्न चाहँदैन। यहाँबाट अमेरिका पढ्न जाने, बेलायत पढ्न जाने, ठुला ठुला विकसित मुलुकहरू पढ्न जाने, त्यहाँ ग्रेजुएसन पनि गर्ने, त्यति मात्रै नभएर डक्टरेट पनि गर्ने, तर फर्केर उहीँको मुद्राको तुलनामा नेपालमा त त्यो सम्भव छैन। जस्तो अमेरिकन डलर उहाँले 10,000 अमेरिकन डलर पाउनुहुन्छ भने यहाँ त नेपालमा त त्यस्तो 13-14 लाख रुपियाँ हुन्छ। यहाँ त हामीले दिने भनेको त म्याक्सिमम् दिने भनेको 1 लाख, 2 लाख, 3 लाख नेपाली पैसा, नेपाली करेन्सी अनुसारको त्यो अनुसारको व्यय दिने हो नि। तर उहाँहरूले त्यो तुलना गर्नुभयो। त्यसले गर्दाखेरि हाम्रा वास्तवमा असल नागरिक जसले यहाँ बस्नु पर्थ्यो र जसले एउटा एक पुस्ताले सङ्घर्ष गर्नु पर्थ्यो, त्यो पुस्ता चाहिँ हामीले वास्तवमा गणतन्त्रवादीहरू हामी कसैले पनि राख्न सकेनौँ, छुट दियौँ। हाम्रा आफ्ना छोराछोरी, आफ्ना नाति नातिनाहरूलाई पनि बाहिर जानलाई फर्काउन सकेनौँ। यी कुराले गर्दा पनि हामीलाई अलिकति असर गरेको हो।
गणतन्त्रको उपलब्धि भनेको चाहिँ विदेश खुल्ला रूपमा जान पाउनु जस्तो पो व्याख्या गर्नुभयो त, त्यही हो त?
होइन, यसको मतलब होइन, मैले भन्नु होइन, त्यो मात्रै होइन। जस्तो अब हामीले मौलिक हक अधिकारका कुरा छन्, स्वास्थ्य सुरक्षाका कुरा छन्, आम तपाईँको चाहिँ नागरिकका सुरक्षाका कुरा छन्। थुप्रै गाउँ गाउँमा तपाईँको औषधिहरू पनि पुगेका छन्, अहिले नपुगेका होइन, पहिले थिएन। अब अहिले तपाईँको प्रत्येक पालिका पालिकामा स्वास्थ्य चौकीहरू पुगेका छन्। यसको मतलब यहाँ केही भएको छैन होइन। बाटाघाटाहरू पनि पहिले 700-800 किलोमिटर बाटाहरू मात्रै थिए, अहिले हजारौँ लाखौँ किलोमिटरका हिसाबमा भएका छन्। तर त्यति हुँदाहुँदै पनि हामीले तपाईँको चाहिँ त्यहाँबाट पाउनुपर्ने उपलब्धिहरू अलिक कम भयो, तर नभएको चाहिँ होइन, थुप्रै कामहरू भएका छन्। शिक्षा, स्वास्थ्य, बाटाघाटा, यातायात, त्यो कुरामा थुप्रै आमूल परिवर्तन भएको छ, नभएको होइन।
राजनीतिक, सामाजिक वाक स्वतन्त्रता सबै होला नि त, गणतन्त्रको उपलब्धि नै होला नि त।
त्यो पनि छ, पत्रकार त्यो पनि।
यो गणतन्त्रको उपलब्धिलाई अब रक्षा चाहिँ कसरी गर्ने त, कसरी यसलाई समेटेर लैजाने त?
अब यसमा अहिले तपाईँले देखिराख्नु भएको छ, अहिले सामाजिक सञ्जालदेखि लिएर कतिपय कुराहरूमा हामी नेपालीहरू र नेपाललाई गाली गर्ने, गणतन्त्रलाई गाली गर्ने र अरू कुराहरूलाई बढी व्याख्या गर्ने कुरा भएको छ। यसमा केही षड्यन्त्र पनि होला, किनभने यो अहिले त अलिक कलिलो गणतन्त्र हो। मलाई जहाँसम्म लाग्छ 17 वर्ष पुरा भए पनि अब किनभने 240 वर्षसम्म तपाईँको चाहिँ राजाले शासन गरेको अवस्था हो, त्यसमा पनि 30-40 वर्ष पञ्चायती व्यवस्थाले शासन गरेको अवस्था हो। त्यति बेला हामी निरङ्कुश तन्त्रमा थियौँ, एकैचोटि खुला भएकाले पनि अलिकति हाम्रो कठिनाइ भएको हो। अब यसमा विशेष गरी राज्य पक्षले त आफ्नै आफ्नो जिम्मेवारीपूर्वक काम गर्नै पर्छ। त्यसमा पनि ठुला राजनीतिक दलहरू छन्, ठुला राजनीतिक दल मिलेर केही परिवर्तन गर्न सकिन्छ कि भनेर पार्टी लागेकै हुन लागेका होइन, तर सबै त्यसको विरुद्धमा मात्रै लागिरहेका छन्, तपाईँले देखिराख्नु भएको छ। त्यति मात्रै होइन, अर्को कुरा के छ भने हामी पत्रकारहरू र हामी जिम्मेवार नागरिकहरू, पत्रकारहरूले जति काम गरिराख्नु भएको छ, ठुल्ठुला मिडियाहरू पनि भए, यही गणतन्त्र काममा ठुल्ठुला मिडियाहरू भएका हुन्, नभएका होइनन्। अहिले तपाईँलाई देखिरहन्छ नेपाल टेलिभिजनदेखि लिएर अरू थुप्रै कान्तिपुरदेखि लिएर थुप्रै टेलिभिजनहरू, भिजन टेलिभिजन, अरू एफएमहरू, अहिले गाउँ गाउँमा एफएमहरू, जिल्लामा 5-7 वटा एफएमहरू जिल्ला जिल्लामा पुगेको छ, नभएको त्यो गणतन्त्रले ल्याएको। पहिले पञ्चायतकालमा जुन त्यो गणतन्त्र आउनुभन्दा अगाडि हामीले त्यो कुरा बुझ्न सक्दैन थियो, हाम्रो कुरासम्म आउँदैन थियो, जनताले त्यो कुराहरू सुसूचित हुँदैन थिए। अहिले तुरन्त थाहा पाउँछ, तुरन्त देशभरिका अन्तर्राष्ट्रिय जगत देशभरि कहाँ कहाँ के के भयो तुरन्त थाहा हुन्छ। त्यसको रियाक्सनले पनि अलिकति हामीले बा गणतन्त्रले केही नगरेको हो कि बा केही भएन हो कि भन्ने खालको कुरा आएको छ।
म सगतीज्यूसँग फेरि पनि जोडिनेछु र नेकपा एमालेका जिल्ला अध्यक्षज्यूलाई म क्वेसन गर्न चाहन्छु, माइक दिनुहोला।
यसमा म चाहिँ
गणतन्त्र लोकतन्त्र, अहिले जुन हामी लोकतन्त्र भने पनि गणतन्त्र भन्ने एउटा अवस्थामा छौँ, यो अवस्थामा संहिताको अभ्यास हुन थालेपछि देशमा व्यापक रूपमा भ्रष्टाचार चाहिँ अहिले सरकारमा नै हुनुहुन्छ, गाउँदेखि सिंहदरबारसम्म व्यापक भ्रष्टाचारले नाएको छ भनिन्छ नि त, के लाग्छ हजुरलाई? भ्रम हो कि सत्य हो?
यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको विषयमा सबैभन्दा पहिले हामीले भ्रम चिर्न जरुरी छ। पहिलो कुरा के हो भने प्रजातन्त्र र राजतन्त्र सँगै पर्यायवाची हुन्। प्रजातन्त्र भएको ठाउँमा राजतन्त्र हुन सक्छ भन्ने बुझाइबाट हामी अगाडि बढिसकेका छौँ। त्यो बिचमा इन्टरभल रूपमा हामीले चाहिँ लोकतन्त्र पनि भन्यौँ, तर त्योभन्दा हाम्रो गन्तव्य गणतन्त्र हो। गणतन्त्रको मान्यता के हो भने सर्वोच्च राज्यको सर्वोच्च अङ्गमा जनताबाट निर्वाचित व्यक्ति जहाँ हुन्छ त्यहाँ लोकतन्त्र, त्यहाँ गणतन्त्र हुन्छ भन्ने मान्यता हुन्छ। यो मान्यताका आधारमा हामी अगाडि बढ्दाखेरि पहिलो कुरो शासकीय सुधार भएको छ गणतन्त्र सँगसँगै। त्यही शासकीय सुधार अन्तर्गत जाँदा जनताको छोरा सर्वोच्च अङ्गदेखि लिएर सबै निर्वाचित ठाउँहरूमा पुगेका छौँ। समाजमा हेपिएका महिलाहरू निर्वाचित भएर जाने अवसर पाएका छौँ। सँगसँगै ती ठाउँहरूमा काम गर्ने जनशक्तिहरू हामीले भने जस्तै, राज्यले खोजे जस्तै नभएको र पुरानो शासन प्रणालीमा केही त्यस्ता व्यक्तित्वहरू, त्यस्ता जनशक्तिहरूलाई हामीले सुधार नगरिकन, करेक्सन नगरिकन यो गणतान्त्रिक व्यवस्थासम्म कायम रहिरहँदा र मान्छेको इच्छा शक्तिलाई त्यो ढङ्गले सुदृढ नगरिकन हामीले पुरानो रक्सीको बोतलमा नयाँ हाले जस्तो मात्रै भएको कारणले अलि बढी यो गणतान्त्रिक व्यवस्थामा पनि भ्रष्टाचार बढ्यो, अनैतिक बढ्यो, अव्यवस्था बढ्यो भन्ने गाली खानु परिरहेको छ। तपाईँ विचार गर्नुहोस् कि अहिलेको युवा पुस्तामा भ्रष्टाचार कमी छ, म दावाका साथ भन्छु, नैतिक इमान्दारिता बढी छ, यसलाई सम्मान गर्नुपर्छ र गोल टोलमा सबैलाई एउटै मुष्टमा भन्न हुँदैन भन्ने मान्यतामा म र मेरो दल नेकपा एमाले प्रष्ट छ। त्यसो भएको हुनाले यो गणतान्त्रिक व्यवस्थामा हामी सामाजिक सञ्जालमा पुगे चलाइएका मान्छेहरूले अलि बढी प्रोपोगान्डा पनि गरेका छौँ र अलिकति हामीले के गर्यौँ, त्यो पुरानो जनशक्तिलाई सुदृढ पनि गर्न सकेनौँ र जो नयाँ जनशक्ति त्यहाँ गएका छौँ ती जनशक्तिलाई आर्थिक रूपमा कसरी सुदृढ सबल बनाउने भन्ने विषयमा कम ध्यान दिएका कारणले र गलत सूचनाहरू बाहिर भ्रमका रूपमा धेरै आएका कारणले पनि समस्या भएको छ। त्यसैले गोलमटोल रूपमा यहाँ लोकतन्त्रमा गणतन्त्रमा बढी भ्रष्टाचार भयो भन्ने कुरा भन्नुभन्दा त्यसलाई करेक्सन गर्ने उपाय खोज्नु सबभन्दा उत्तम हुन्छ। र अहिले खोजेको पनि त्यही हो, गणतन्त्रको विकल्प होइन कि गणतन्त्रलाई सुधार, शुद्धिकरण, सुदृढीकरण गर्न जरुरी छ, क्षमतावान बनाउन जरुरी छ। अहिलेको आवश्यकता यो हो।
अध्यक्षज्यूको कुरामा सहमति जनाउँदै गणतन्त्र आइसके पछाडि जनताको छोरो जननिर्वाचित भएर सत्तामा पुग्ने, माथि पुग्ने ठाउँ त रह्यो, त्यो कुरामा सहमति जनाउन सकियो। तर राजनीतिक दलहरूले चाहिँ पछिल्लो समय झन् भ्रष्टाचारमा चाहिँ संरक्षण दिएको भन्ने खालको देखिन्छ त, तथ्याङ्कले पनि त्यही देखाइरहेको छ। यसमा चाहिँ के भन्नुहुन्छ?
यसमा केही कुरा, केही तथ्यहरूमा म पनि सहमत छु। बहुदलीय व्यवस्थामा राज्य चलाउने दलहरूले हो र तिनै दलबाट गएका प्रतिनिधिहरूले चाहे वडा होस्, चाहे पालिका होस्, चाहे प्रदेश होस्, चाहे केन्द्र होस्, चलाउने हो। तर अहिले हामीले हेर्न पर्ने र भन्न पर्ने, बुझ्न पर्ने विषय चाहिँ के हो भने बहुदलीय व्यवस्थामा दलले राज्य चलाउने हो भने सबैभन्दा पहिले दल व्यवस्थित हुनुपर्छ, दल सिस्टमेटिक हुनुपर्छ, दल सुदृढ हुनुपर्छ र दलमा योग्यतम कार्यकर्ता बनिसकेकाहरूलाई हामीले जननिर्वाचित ठाउँहरूमा पठाउनुपर्छ। जननिर्वाचित ठाउँहरूमा काम गरेन भनेर गाली गर्नुभन्दा पहिले हामी दलहरूले त्यहाँ योग्यतम व्यक्तिलाई पठाउन सक्यौँ कि सकेनौँ भन्ने पहिलो प्रश्न आउँछ। त्यसैले अहिले मेरो प्रश्न पनि, मेरो जिज्ञासा पनि, मेरो आफ्नो दृष्टिकोण पनि के हो भने सबैभन्दा पहिले दल व्यवस्थित हुनुपर्छ। दल व्यवस्थित भइसकेपछि ती राज्यका संरचनाहरू सबै व्यवस्थित हुन्छन् भन्ने कुरामा म सहमत छु। तर दलको अवस्था पनि के छ भन्दाखेरि हाम्रो समाजको उपज हो दल भनेको पनि। दल समाजमा एक खालको भ्रष्टीकरणको एउटा जटिल समस्या छ। त्यो भ्रष्टीकरणको समस्या त्यो कानुनी रूपमा पनि छ, त्यो व्यवहारमा पनि छ, त्यो कार्यान्वयन गर्ने ठाउँमा पनि छ, नीतिगत रूपमा पनि छ। त्यो कुराको प्रकट दलभित्र पनि भइरहेका छन् र दलभित्र शुद्धिकरणका प्रक्रियाहरू कमी भएको कारणले यी आरोपहरू आएका छन् र केही गतिविधि पनि भएको देखिन्छ। त्यो कुरामा हामी कसरी करेक्सन गर्ने भन्ने कुरामा हामी सचेत छौँ, मेरो दल सचेत छ र तुलनात्मक हिसाबले मैले भन्नुपर्छ कि यी गतिविधिहरूमा मेरो दलका मान्छे कमी होलान् भन्ने म दावा गर्न चाहन्छु।
यो कुरालाई फेरि म जोड्न चाहन्छु। नेकपा माओवादी केन्द्रका जिल्ला संयोजकज्यूसँग म आउन चाहन्छु। 2051 सालमा तपाईँको पार्टी नेकपा माओवादी केन्द्रले फरक मत राख्दै गणतन्त्र अथवा संविधान संशोधनको विषयलाई लिएर भूमिगत अवस्थामा रहेको अवस्था थियो। एक दशक हामी गृहयुद्धमा फस्यौँ। गृहयुद्धमा फस्दाखेरि जुन सशस्त्र द्वन्द्व भयो, सशस्त्र द्वन्द्वले नेपाललाई एक किसिमको क्षति पनि पुग्यो, होइन? त्यो क्षति भयो। क्षति भइसके पछाडि एक बिन्दुमा आइपुगेर 2065 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता पछाडि लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थापना भयो, होइन?
भएको छ सर,
लोकतान्त्रिक गणतन्त्र स्थापना भइरहँदाखेरि अहिले यो द्वन्द्व चाहिँ फेरि पनि नेपालमा अन्त भयो भन्ने हामीलाई लागेको थियो आम नागरिकहरूलाई।
होइन सर, भइसकेको छ।
यो के द्वन्द्व चाहिँ अन्तहीन भइसकेको अवस्था छैन?
धन्यवाद, नमस्कार। यहाँ उपस्थित सम्पूर्णमा म अभिवादन टक्राउन चाहन्छु। अब तपाईँले गरेको प्रश्न नै आउला होइन, तर अलिकति यो गणतन्त्रकै विषयमा बाट सुरु गर्दाखेरि चाहिँ अलिक प्रष्ट हुन्छ कि भन्ने म अनुरोध गर्न चाहन्छु।
मैले अलिक क्लियर गरौँ, गणतन्त्र कि राजतन्त्र भन्ने के जुन ध्रुवीकृत अहिले भइरहेको छ यसले चाहिँ खालि मुठभेड र द्वन्द्व नै निम्त्याउने जस्तो देखिएको हुनाले मैले त्यता जोड्न खोजेको, मेरो क्वेसन चाहिँ मैले क्लियर गरेँ संयोजकज्यू।
होइन, विषय त्यही हो, त्यही आउँछ, ठिक छ। अब यस्तो छ कि अब अब यो म एकदम संक्षिप्तमा मात्रै कुरा राख्न चाहन्छु होइन, किनभने यो गणतन्त्रको विषय, यो उपलब्धि, यो चुनौतीको विषयहरूमा छलफल गर्ने भने त यो तपाईँको निकै लामो समय चाहिन्छ। तथापि जसरी अहिले कार्यक्रम चाहिँ आयोजना गर्नुभयो, आयोजकहरू सम्पूर्णमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। के हो भने नेपालमा जब गणतन्त्र प्राप्ति भयो होइन, गणतन्त्रभित्र के के आयो भन्ने कुरा नै हामीले प्रचार गर्न सकेनौँ। पहिलो कुरा हेर्नुहोस्, गणतन्त्रको मुख्य विशेषता के हो त? चारवटा विषय मुख्य विशेषता हुन्, धेरै छन् त्यहाँ, तर चारवटा विषय होइन, एउटा गणतन्त्र, एउटा सङ्घीयता, एउटा समावेशिता र एउटा धर्मनिरपेक्षता। अब यो विषय नै अहिलेसम्म चाहिँ हामीले आम जनतामा लान सकेनौँ, बुझाउन सकेनौँ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अलिकति परिस्थिति चाहिँ के भयो भने यो गणतन्त्र ठिक होइन कि भन्नेहरूको चाहिँ त्यो पुनरुत्थान होइन वादीहरूले चाहिँ केही केही चाहिँ हावा दिइराखेको छ। त्यसले गर्दाखेरि तपाईँको द्वन्द्वको विषय होइन त्यहाँ आउँछ। र अर्को कुरा के हो भने गणतन्त्रभित्रका सुन्दर पक्षहरूलाई दबाउन खोजिएको छ नियोजित ढङ्गले। गणतन्त्र चाहिँ पहिलो कसको दिमागमा थियो त? नेपालमा गणतन्त्र चाहिन्छ भन्ने पहिलो चाहिँ कसको दिमागमा थियो होइन? ती नेतृत्वको चाहिँ क्रम अहिले कहाँ आइपुगेको छ? 2006 सालदेखि यता हेर्नुहोस्। र अहिले हामी 82मा आउँदाखेरि गणतन्त्रको सोच बिउ जन्माउने नेतृत्व को को छन् हामीसँग? र अहिले भन्दाखेरि अलिक तितो हुन्छ, तर के हो भने जसले चाहिँ गणतन्त्र चाहिन्छ भनेर एउटा विचार जन्मायो होइन, गणतन्त्र बुझ्दै नबुझ्नेहरूले 64देखि यता चाहिँ शासनको बागडोर सम्हालेपछि यो गणतन्त्र, सङ्घीयता, लोकतन्त्र स्थापित हुने संस्थागत गर्ने विषय चाहिँ पछि पऱ्यो। र अब तपाईँको चाहिँ सूचनाको हक अधिकार अहिले प्रश्न आएको छ नि, तपाईँको चाहिँ जसरी चाहिँ भ्रष्टाचार हुन्छ तुरुन्तै हाम्रो हातमा सूचना आउँछ, यसले यति गर्यो है। तपाईँको 64 भन्दा अगाडिको भ्रष्टाचारहरू चाहिँ कहाँ थिए भन्दाखेरि चाहिँ मुठीभर मान्छेहरूले शासन गरे, त्यहीँ घुपचुप गरे, तल सूचनै दिएन। सूचना सञ्चार तपाईँको पत्रकारहरू कोही त्यतिखेर होइन, मलाई त थाहा छ विद्यार्थी काल हुँदाखेरि पञ्चायतमा कस्तो थियो, त्यसपछि बहुदल आइसकेपछि पनि कस्तो थियो, यो सबै व्याख्या नगरौँ। त्यसले गर्दाखेरि गणतन्त्रले संस्थागत गर्ने विषयमा समस्या छ। किनभने व्यवस्था संविधान हामीले कतिचोटि पढेका छौँ हामी नेताहरूले, संविधानभित्रको चाहिँ मुख्य विशेषताहरू उपलब्धिहरू के के हुन् होइन, म अरूलाई भन्न चाहन्न, हामी नेतृत्व गर्नेहरूले कति हेरेका छौँ, किन समस्या आउँदैछ होइन? अब योभन्दा राजा देशहरू कचाउहरू होइन, यो त हाँसउठ्दो कुरा छ नि त। किनभने अहिलेको उपलब्धिहरू नै हामीले त ध्यान नगरेपछि यो समस्या आएको हो। र एउटा विषय अब तपाईँको द्वन्द्वको चाहिँ सकिया छ कि छैन भन्नुभयो नि, द्वन्द्व जसरी नेकपा माओवादीले 52 सालमा तपाईँको चाहिँ जनयुद्धको सङ्घोष गर्यो, सशस्त्र जनयुद्ध गर्यो, त्यो अन्त्य भइसकेको छ, त्यो अन्त्य भइसकेको छ। अब केही विषयहरू बाँकी छन्, त्यो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगमा को माध्यमबाट टुङ्ग्याउने भनिएको थियो होइन, तर यहाँ पनि त्यही आउँछ, विषय त्यही जोडिन्छ। किन टुङ्ग्याइँदैन त भन्दाखेरि नेपालमा अझै पनि शान्ति नचाहने, नेपालमा अझै पनि जनताबाट निर्वाचित जनताकै छोराछोरीले चाहिँ शासन गरेको नचाहनेहरूको पनि त उपस्थिति छ राज्यसभा।
होइन, दोष अरूलाई थोपरेर भएन नि।
होइन, थोपरेको होइन, त्यसै वास्तविक चाहिँ त्यही हो सर, वास्तविक त्यही पढ्नुहोस्, पढ्नु न, त्यही छ दोष।
तपाईँहरूले दुइटै आयोगमा पदाधिकारीहरू चाहिँ खालि राजनीतिक नियुक्ति गर्नुहुन्छ।
मैले भने नि नियुक्ति गरिन्छ, त्यसो त कर्मचारीमा कति रूपान्तरण भयो ब्युरोक्रेसी, राजनीतिक नेताहरूमा कति रूपान्तरण भयो त्यो त हेर्नुहोस् न। शासन चाहिँ गणतन्त्रको छ, दिमाग चाहिँ बहुदलको छ, पञ्चायतको छ। अनि नेपाली जनताले हामीले गणतन्त्रलाई दिने खालको शासन सत्ता दिन सक्छ? सक्दैन। त्यसले पख्नुहोस्, द्वन्द्वको विषय चाहिँ के हो भने नेपालमा अझै पनि शान्ति नचाहने, विकास नचाहने, जनताहरू समृद्ध भएको नचाहने शक्तिहरूको उपस्थिति छ। अन्तर्राष्ट्रिय जगतले तिनलाई गोटी बनाएर राखेर आएको छ।
तपाईँसँग फेरि म आउनेछु, यो विषयमा फेरि आउँछु म।
त्यसले पख्नु द्वन्द्वको विषय। त्यसले गर्दाखेरि नियोजित ढङ्गको द्वन्द्वहरू अहिले आइरहेको छ जो आवश्यक छैन। हस्, धन्यवाद।
त्यसै गरी म जनता समाजवादी पार्टी नेपालका जिल्ला अध्यक्ष सीताराम तिमिल्सिनाज्यूसँग जोडिन चाहन्छु। अहिले हाम्रो समाज चाहिँ भड्किलो जस्तो देखिएको छ। युवा पुस्ता अघि नेपाली काङ्ग्रेसका सभापतिज्यूले पनि भन्नुभयो, विदेशिने क्रम बढ्दो छ, देश रेमिटेन्सबाट चलेको छ। हामीलाई शिक्षा दीक्षा सामाजिक सम्बन्ध चाहिँ हाम्रो सम्बन्धहरू चाहिँ अब बाहिर कोही पनि ननिस्किने, भित्र बसेर एक ठाउँमा बसेर बोलेको भरमा काम हुनुपर्ने, अपेक्षा ठुलो, आशा अपेक्षा ठुलो, तर आफू केही नगर्ने समाज यस्तो देखिएको छ। यो पुस्ता हस्तान्तरण अब यो अहिलेको गणतन्त्रवादी नेताहरूले युवा पुस्तालाई दिन खोजेको र अब आउने पुस्तामा यही पुस्ता हस्तान्तरण दिने चाहिँ यो उपहार बन्दै जान लागेको जस्तो देखिन्छ, कि यस्तै हुने हो?
धन्यवाद पत्रकार सङ्घलाई समेत यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई, उपस्थित महानुभावहरूलाई धन्यवाद छ। अब यो विषय गम्भीर छ, यसमा दर्शन छ, राजनीति छ, समाज छ, अर्थतन्त्र छ, यी सारा कुराहरू पर्छन्। अब मानव अधिकार पनि आयो होइन। अब यी सबै कुराहरूलाई समेटेर बोल्न धेरै कठिन पर्छ। त्यसैले म एउटा सुझाव के गर्छु भने यी विषयहरूलाई किता किता गरेर बेला बेलामा पत्रकार सङ्घले, पत्रकार महासङ्घले चाहिँ नि यस्ता कार्यक्रमहरू राखेदेखि एकदम फलदायी हुने थियो भन्ने मेरो सुझाव हो। त्यसपछि अब यो अलिकति यो माइक समाइसकेपछि केही कुरा त गर्नै पर्छ। सबभन्दा पहिले त म यो नेपालका राजनीतिक दलहरू जो 7 साल, 46 साल, 63 साल हुँदै यो परिवर्तनसम्म आएका छन्, ती सबै राजनीतिक दललाई धन्यवाद। त्यस अन्तर्गत शहादत प्राप्त गर्नुहुने शहीदहरूलाई पनि धन्यवाद दिँदै विभिन्न अभियानहरू र आन्दोलनहरूमा लाग्नुभएका तमाम जनसमुदायलाई पनि यो गणतन्त्र दिवसको 18औं गणतन्त्र दिवसको अवसरमा धन्यवाद दिन चाहन्छु जनता समाजवादी पार्टी नेपालको तर्फबाट। अब यो गणतन्त्र शहीदहरू, अपाङ्ग, घाइते अनि जनताको पसिना, रगत पसिनाबाट आएको चिज हो, यो कसैको खेलान्ची होइन। यो मेरो पार्टीको पनि विश्वास हो र मेरो व्यक्तिगत विश्वास हो। अहिले यो गणतन्त्र खेलाउन भएको छ। कसको खेलाउना भन्दाखेरि हुने खाने वर्ग। अघि यहाँ कुनै साथीले भनिसक्नुभयो, व्यवस्था फेरियो तर चिन्तन फेरिएको छैन। सामन्तहरू नै सत्तामा पुगेका छन्, यो वा त्यो नाममा, यो वा त्यो पार्टीका नाममा। तिनले न गणतन्त्र बुझेको छ, न संघीयता बुझेको छ, न समाजवाद बुझेको छ, न चाहिँ सामाजिक न्याय बुझेको छ। गणतन्त्र आउनुको पछाडि मलाई लागेको थियो सामाजिक न्याय हुनुपर्छ भन्नका लागि आएको थियो। राजनीतिक परिवर्तन चाहिँ कुनै उपलब्धि होइन, तर त्यो पनि फेरि या अन्डर इस्टिमेट गरेको चाहिँ होइन। राजनीतिक परिवर्तन महत्त्वपूर्ण हुन्छ, तर त्यो राजनीतिक परिवर्तन सँगसँगै चिन्तनमा परिवर्तन आउनुपर्छ। त्यो चिन्तन आएन। किनभने म त यहाँ प्रश्न भन्छु, राजनीति गरेरै आएको हो, मास्टर तथापि, मास्टर हुँ तथापि पनि थिएँ है, हुँ त होइन फेरि। अब तपाईँको चाहिँ त्यो 46 सालसम्मका आन्दोलनहरूले राजतन्त्रको बल्यासी काटेकै थिएन। त्यसका नेताहरू यहाँ भएको साथीहरूलाई चाहिँ मैले भन्दिनँ, यी केन्द्रका नेताहरू चाहिँ बल्यासी काटेको थिएन, राजतन्त्रको बल्यासीभित्रै थिए। 52 सालको जनआन्दोलन जनयुद्ध पछाडि राजतन्त्रको बल्यासी काटेर गणतन्त्रको माग अगाडि बढेको हो मित्र। त्यो आन्दोलनलाई जनयुद्धले पुरा गरेकै हो। अरू कसैले अलिअलि नाक ठडाउला, म पनि ठडाउला, किनभने मलाई पनि कारवाही गरेकै हो, म पनि ठडाउँछु गणतन्त्र प्राप्तिका निम्ति भएको आन्दोलनमा, अरूले पनि ठडाउनु हुन्छ।
शहीदहरूको सम्मान चाहिँ संसदीय हुनुपर्छ है।
मैले सरलाई सोध्न खोजेको चाहिँ समाजमा अहिले जुन खालको अराजकता चाहिँ छ नि, यो चाहिँ पुस्तान्तरण हुँदै जाने हो भने समाजले कस्तो शिक्षा पाउला क्या?
फेरि हजुर
शिक्षा दीक्षा
म यहाँ आउनेछु। अब यसरी चाहिँ गणतन्त्र आयो अनि लोकतन्त्र आयो।
सटिक जवाब चाहन्छु, अलिक सटिक जवाब चाहन्छु।
लोकतन्त्र भने के हो त्यसको अर्थ? रामचन्द्र र धोबीको बिचमा बुझ्नुपर्छ क्या लोकतन्त्र के हो भनेर। आफूलाई जे मन लाग्यो त्यही लोकतन्त्र हुँदैन। यहाँ रामचन्द्र धेरै निक्लिए तर धोबीको कुरा बुझ्ने को हो? यो सीताराम मिश्रलाई भन्नु पर्यो, जनता समाजवादी पार्टी नेपाललाई भन्नु पर्यो, त्यो को हो र धोबीको कुरा बुझ्ने? मैले देखेन। त्यसो भएको हुनाले जबसम्म धोबीको कुरा बुझिँदैन तबसम्म लोकतन्त्रको दुहाई दिएर कुनै अर्थ छैन। त्यसै गरी अर्को एउटा संसदीय व्यवस्था, संसदीय व्यवस्था वाग्दी भएर गणतन्त्र आएको हो मित्रहरू। अझै यही संसदीय व्यवस्थाभित्र रमाइरहने हो भने के अर्थ छ यसको? यिनै समस्याहरूले गर्दाखेरि यहाँले राखेको प्रश्न जो युवाहरू यहाँ देशमा रहन सकेनन्, राजनीतिप्रति जनताको वितृष्णा बढ्यो अनि चिहानबाट प्रेतहरू जाग्न थालेका छन्। यो प्रेत जगाउने काम कसको हो भन्दाखेरि गणतन्त्रवादी भनिएको तर गणतन्त्रलाई कार्यान्वयन गर्न जाँगर नभएका पार्टीहरूको कारणले हो। त्यो प्रेत जागेको छ अहिले। त्यो प्रेत जगाउने काम मैले फेरि पनि दोहोऱ्याउँछु, गणतन्त्र भन्ने तर गणतन्त्रलाई कार्यान्वयन गर्न नचाहने। गणतन्त्रको सही कार्यान्वयन कहाँ हो? सङ्घीयता हो। उहाँ अघि मानवाधिकारवादी साथीले पनि भन्नुभयो, अझै उहाँ भन्दै हुनुहुन्छ स्थानीय तह भन्नुहुन्छ, होइन त स्थानीय सरकार किन भन्ने हिम्मत नगरेको? स्थानीय तहको चिन्तनबाट के सङ्घीयता र गणतन्त्र स्थापित हुन्छ अनि जनताका काम हुन्छन् अनि युवाहरू नेपालमा बस्छन्। युवाहरू नेपालमा बसेर के गर्ने हो? अनि के चुनाव आउँछ अनि दुई चार पैसा लिने ओर्ने अनि पेट्रोल सेट्रोल हाल्ने ओर्ने अनि के केमा भोट हुन्छ, के केमा मत भोट त मत त छोडिदिनुहोस्, त्यसमा भोट हाल्ने अनि त्यही भोटमा जाने जितेर जाने। मत त कहाँ छ कहाँ छ, मत मसँग छ, मेरो छ मत, तर मेरै हैसियतको राजनीतिक रूपमा रहेका जनता कति छन्? प्रश्न यहाँनिर हो। त्यसैले राजनीतिक चेतना राम्रो नभएसम्म यो मुलुकमा न त आर्थिक विकास हुन्छ, न त युवाहरू यहाँ रहन सक्छन्, न त यहाँको सामाजिक न्याय हुन्छ, यहाँको चाहिँ न युवा हस्तान्तरणको कुरा गर्नुभयो, पुस्तान्तरणको कुरा त्यति मात्रै होइन, पुस्तान्तरणले केही गर्दैन, चिन्तन पुस्तान्तरण हुनु पर्यो, हस्तान्तरण हुनु पर्यो। चिन्तन, उमेर होइन। उमेरले के गर्ने? उमेरले कुनै कुरा गर्ने होइन। त्यहाँ अनुभव चाहियो, चेतना चाहियो, चिन्तन चाहियो, प्रतिबद्धता चाहियो के। त्यस हुनाले बुढो होस् या तरुणो होस् त्यो मतलब होइन राजनीतिमा। मतलब हो कुरा उसको चिन्तन कहाँनिर छ, ऊ के गर्दैछ, देश जनता र यो राष्ट्रका निम्ति उसले के चिन्तन गरेको छ, त्यो महत्त्वपूर्ण कुरा हो भन्ने ठहर मेरो छ, रहेको छ।
होइन, अब सकियो सकियो। अब फ्लोर ओपन है, एउटा दुईवटा क्वेसन सकियो।
हामी निर्धारित समयलाई नै मध्यनजर गरिरहेको छु, हामीसँग धेर छैन समय। मैले 3:30 मा कार्यक्रम सुरुवात गरेको, आधा घन्टा लाग्यो। एक राउन्ड थोरै एउटा छोटो सटिक जवाब मात्रै चाहन्छु। मैले थोरै नेपाली काङ्ग्रेसको सभापतिज्यूलाई एउटा क्वेसन राख्न चाहन्छु। लोकतन्त्र वा गणतन्त्रको सुन्दरता भनेको चाहिँ वाक स्वतन्त्रता, वैचारिक स्वतन्त्रता अथवा अभ्यास हो। देशमा अहिले विकसित वैचारिक धारले कस्तो भविष्यको सङ्केत गर्छ? छोटो जवाब चाहन्छु।
यो सबैभन्दा महत्त्वपूर्ण वैचारिक स्वतन्त्रता नै हो। यो वैचारिक स्वतन्त्रताले नै यसलाई शुद्धिकरण गरेर लिएर जाने हो। हजुरले के भन्नुभयो प्रश्न?
वैचारिक स्वतन्त्रता संस्था र यसले चाहिँ अब कस्तो धार चाहिँ विकसित गर्ला?
अब यसले वैचारिक स्वतन्त्रताले मान्छेलाई यहाँ ल्याउने होइन, अनि यहाँ तपाईँको विकास निर्माणका कुराहरूमा अगाडि बढाउने, आफ्ना अधिकारहरूलाई प्रयोग गर्न जान्ने होइन, र आफ्नो स्वतन्त्रता मात्रै होइन अर्काको स्वतन्त्रतालाई पनि हनन नगर्ने, यस्ता जुन कुराहरू छन् यो कुराहरूलाई चाहिँ यसले चाहिँ ल्याउँछ। र विचारले चाहिँ तपाईँको के गराउँछ भने थुप्रै कुराहरूमा हाम्रो देश एउटा सुन्दर, यति राम्रो सुन्दर देश छ, यो देशमा मान्छेलाई फर्केर आउने, संसारभरिका मान्छेहरू फर्केर आउने वातावरण बनाउने काम चाहिँ यो वैचारिक स्वतन्त्रताले गर्छ।
म नेकपा एमालेका अध्यक्षज्यू कहाँ आउन चाहन्छु। अहिले यो झन्डै यो राजावादी राज संस्थावादीहरूको राज जुन राजसंस्था, गणतन्त्र कि राजसंस्था भन्ने विषयमा जुन खालको अहिले अब राजावादीहरूको जुन यो राजसंस्थाको माग भइरहेको अवस्थामा तपाईँ सत्ताको धारी पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ, यी उनीहरूको मागलाई चाहिँ कसरी सम्बोधन गर्नु पर्ला, तपाईँलाई के लाग्छ?
गणतान्त्रिक व्यवस्थामा उनीहरूको माग सम्बोधन नै हुँदैन। उनीहरू राजा चाहन्छन्, हामी राजा बिनाको राज्य चलाउन चाहन्छौँ। त्यसैले यो राजा ल्याउने गरेको जनशक्ति पनि उनीहरूको देखिँदैन, उनीहरूको तयारी पनि देखिँदैन र उनीहरूको चाहिँ राज्य चलाउने गरेको चाहिँ क्षमता भएका अहिले पछिल्लो अवस्था अनुसारको मान्छे पनि देखिँदैन। त्यसो भएको हुनाले अब अहिलेको अवस्था उनीहरूको माग सम्बोधन गर्न जरुरी छ भन्ने लाग्दैन। तर सम्बोधन कहाँ गर्न जरुरी छ भन्दाखेरि आफूभित्रै सम्बोधन गर्न जरुरी छ कि जनतामा अलि निराशा छ, त्यो निराशा चिर्न पर्छ। उनीहरूले उपयोग गरेको त्यही हो, जनतामा निराशा छ, यही बेलामा अलिकति हानिहालौँ भनेर कोसिस गरेका छन्। त्यसैले सम्बोधन के त्यहाँनिर राजाका छोरा राजा बनाएर होइन, राजाका मान्छेलाई चाहिँ सत्तामा लगेर होइन, कि जनताका छोरालाई सत्तामा लगेर शासन राम्रो गरेर गुणस्तरीय सेवा दिएर मात्रै सम्बोधन गर्न सकिन्छ। अन्य हिसाबले उनीहरूको माग सम्बोधन गर्न सकिँदैन। यदि त्यसो हो भने उनीहरूको माग सम्बोधन गर्ने हो भने तपाईँहरूले यसरी कार्यक्रम पनि गर्न पाउनुहुन्न। त्यसो भएको हुनाले यी सबै गतिविधिहरूलाई गति अगाडि बढाउनका निमित्त जनताले पाउनुपर्ने सेवा प्रवाहको हिसाबले दुरुस्त राख्ने, त्यो सिंहदरबारदेखि लिएर वडा कार्यालयसम्म जनताले पाउने सेवाहरू दुरुस्त समयमा प्रभावकारी ढङ्गले पाउनुपर्छ, दिलाउनुपर्छ। सम्बोधन त्यहाँ गर्नुपर्छ कि त्यहाँ चाहिँ नवराज सुवेदीलाई सम्बोधन गरेर होइन, त्यहाँनिर ज्ञानेन्द्रलाई सम्बोधन गरेर हुँदैन, केही पनि हुँदैन।
धन्यवाद। नेकपा माओवादी केन्द्रका संयोजकज्यू कहाँ आउन चाहन्छु। मूलत यो सुखी नेपाल समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा हामी कुरा चाहिँ धेरै गर्छौँ, तर यसलाई व्यवहारमा लागू गर्नलाई चाहिँ दलको तर्फबाट चाहिँ के गर्नु पर्ला, आम नागरिकको तर्फबाट के गर्दाखेरि चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनिन्छ होला?
यो दलकोबाट पनि भन्नुपर्छ।
दलको तर्फबाट, दल नागरिक समाजको तर्फबाट के गर्दा चाहिँ समृद्ध मुलुक बन्छ?
दलले त के गर्नुपर्छ भने भ्रष्टाचारलाई चाहिँ कडाइका साथ यसलाई निर्मूल बनाउनुपर्छ। भ्रष्टाचार पहिलो होइन, र देशलाई उत्पादनतिर लानुपर्छ होइन। जसरी अहिले रिमिटेन्सले मुलुक चलिरहेको छ भन्छन्, त्यता होइन, त्यहाँबाट चाहिँ रूपान्तरण गर्नु पर्यो। किन अहिले यो देशको यो दलाल प्रवृत्तिको पुँजीवाद छ, पुँजी, यसको अन्त्य हुनुपर्छ। त्यसको लागि आन्तरिक पुँजीको व्यवस्थापन गर्नुपर्छ। त्यसको लागि उत्पादनमा मुलुकले लानुपर्छ। हस्।
सीताराम सर कहाँ आउन चाहन्छु म। अहिले आम नागरिकहरूको सबैभन्दा ठुलो वितृष्णा चाहिँ राजनीतिक दलहरूप्रति छ। अहिले पुरानो राजनीतिक दलहरू, जुन राजनीतिक दलहरू जो वर्षौँसम्म चाहिँ एउटै दलले नेतृत्व गरिरह्यो, एउटै व्यक्तिले गरिरह्यो, यसको विकल्प खोज्नुपर्छ भन्ने आवाजहरू उठ्न थालेको छ। के साँच्चै अब दलहरूले आफूलाई सच्याउनलाई चाहिँ के गर्नु पर्ला?
यो सच्याउनलाई धेरै कुराहरू त्याग्नुपर्छ पहिले त। अब यहाँ नेपाली जनताले बाघ समाएर बघिनी समाएर नेतालाई जिम्मा दिए, तर नेताले के गरे, त्यो बघिनीको दुध चाहिँ कर्कालका पातमा दुहेर खान थाले। सुनका ढुङ्गामा दुहुनु पर्थ्यो, राजनीति प्रयोग है, अब सुनका ढुङ्गामा दुध दुहुनु पर्थ्यो, तर कर्कालका पातमा दुहेर खान थाले, आफै जनतालाई बाँड्न छोडे। एउटा यज्ञ हुँदा पनि बाहुनले पनि पञ्चामृत सबैलाई बाँड्छ, तर यहाँ राजनीतिक उपलब्धिहरू एउटा वर्ग, एउटा समुदाय, एउटा पार्टीका कब्जाभित्र लिएर गए। त्यो बघिनीको दुध कर्कालका पातमा दुहुन छोड्नुपर्छ, पहिलो कुरा। सुनको ढुङ्गामा दुहुन पर्छ। अनि त्यस्तै गरेर देश र जनताको सपना गणतन्त्र मात्रै थिएन, यहाँको सपना सुधारिएको गणतन्त्र थियो। तर गणतन्त्रका नाममा कोही सामान्य परिवर्तनहरू त भएका छन्, त्यसलाई धन्यवाद दिनै पर्छ। जस्तो पत्रकारहरूले स्वतन्त्रता पाउनुभयो, वाक स्वतन्त्रता पाउनुभयो, अन्य स्वतन्त्रताहरू पाउनुभएको छ, केही सडकहरू बनेका छन्, सञ्चारको सुविधा भएको छ, स्वास्थ्य क्षेत्रमा केही सुविधाहरू भएको छ, तर त्यो मात्रै गणतन्त्रको मर्म हो भन्ने मलाई लाग्दैन। अब यसमा के गर्नुपर्छ भने यहाँ अब साँच्चै गणतन्त्र प्रभावकारी कार्यान्वयन गर्ने हो भने नेताको विलासी जीवनमा परिवर्तन ल्याउनुपर्छ, नम्बर 1। दोस्रो, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्छ, प्रधानमन्त्री खत्री होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्छ। संसदलाई पूर्ण समानुपातिक बनाउनुपर्छ, हिम्मत छ भने। भ्रष्टाचार कम गर्न अनिवार्य छ। अब अन्त जिरो गर्न त काहीँ पनि सुनिँदैन, तर कम चाहिँ अनिवार्य गरिनुपर्छ। संसदलाई पूर्ण समानुपातिक बनाउनुपर्छ। यो आफ्ना हरोटे भरोटे भरुवा खेतालालाई हाल्ने ठाउँ होइन संसद भने, के अरे समानुपातिक भने। त्यस्तै सामाजिक न्याय सिद्धान्तबाट निर्देशित राज्य सञ्चालन हुन पर्यो। अब सामाजिक न्याय भने के हो, त्यसको व्याख्या लामो हुन्छ, अहिले त्यता नजाउँ। दलाल पुँजीवादी अर्थतन्त्रलाई राष्ट्रिय पुँजीवादी अर्थतन्त्रतिर मोड्न सक्नु पर्यो। वैज्ञानिक भू उपयोग नीति लागू गर्न पर्यो। त्यस्तै असंलग्न परराष्ट्र नीति लागू गर्नुपर्छ। त्यस्तै राष्ट्र सङ्घीय घोषणापत्र, प्रस्ताव, महासन्धि, प्रतिज्ञा पत्रहरू र अनुबन्धहरूलाई कार्यान्वयन गर्नतर्फ सरकार अग्रसर भयो भने नेपालका आर्थिक, सामाजिक, सांस्कृतिक, राष्ट्र र राष्ट्रियतामा देखिएका समस्याहरू धेरै हल हुनेछन् भन्ने पार्टीको विश्वास हो र मेरो पनि विश्वास।
धन्यवाद सरलाई। नेकपा माओवादी केन्द्रकै अध्यक्ष संयोजकज्यूसँग म जोडिन चाहन्छु। आम नागरिकहरू, यो अन्तिम क्वेसन, आम नागरिकहरूको राजनीतिक दलप्रति वितृष्णा बढ्दो छ, के विकल्प खोजेको हो?
अब यो नेपालको सन्दर्भमा भन्दाखेरि हरेक दशकमा नयाँ गर्न सकिएन भने राजनीतिक रूपले होइन, अब राज्य प्रणालीको रूपले सकिएन भने के हुन्छ भने मान्छेहरूले नयाँ खोज्छ कि। किनभने फेरि हामीले राजनीतिक दलले के गर्यौँ भने नेपाली जनतालाई प्रतिवादी बनाइयो कि जहिले पनि विद्रोह, जहिले पनि विद्रोह, सङ्घर्ष होइन, यतातिर होइन देब्रेतिर बढी भयो। अब यसैले रूपान्तरण गर्नुपर्छ, किनभने उत्पादन होइन तिर जाने, समृद्धतिर लाने अब गरियो भने यो वितृष्णा जुन छ नि यो हटेर जान्छ।
धन्यवाद नेकपा माओवादी केन्द्रका अध्यक्षज्यूलाई। त्यसै गरी नेकपा माओवादी के अरे एमालेका अध्यक्षज्यूसँग जोडिन चाहन्छु। आम मानिसहरूको मुलुक चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको वर्षौँदेखि 80का हाराहारीको नेताहरूले चलाइराखेको अवस्थामा छ। त्यो भएकोले पनि आम नागरिकहरूको वितृष्णा चाहिँ राजनीतिक दलप्रति देखियो, अब विकल्प खोज्नुपर्छ भन्ने आवाज त बुलन्द छ। के राजनीतिक दलहरूले सच्चिनुपर्ने अवस्था आएको हो कि यसरी नै चल्छ भन्ने लाग्छ तपाईँहरूलाई?
नेकपा एमाले र नेपाली काङ्ग्रेसको लागि यो सुवर्ण अवसर हो भन्छु म। हरेक दशकमा मान्छेहरूले नयाँ आन्दोलनको चरणमा अगाडि बढेका छन्। चाहे 7 साल भन्नु, चाहे 17 साल भन्नु, चाहे 27 28 भन्नु, चाहे चाहिँ 36 साल भन्नु, चाहे 46 सालको कुरा गरौँ, चाहे बिचको चाहिँ अब चाहिँ सशस्त्र जनयुद्धको कुरा गरौँ, चाहे 65 सालमा 2065 जेठ 15 गते गणतन्त्र घोषणा गरेको मितिको कुरा गरौँ र त्योभन्दा पछिका घटनाक्रमले हेर्दा हरेक दशकमा जनताले नयाँ स्टेपको प्रगति खोजेका छन्। हामी नेकपा एमाले र नेपाली कङ्ग्रेसलाई नयाँ स्टेपको नतिजा दिनका निमित्त जुटेका छौँ, हामी देखाउँछौँ र त्यो परिणाम दिएर निराशा चिरेर हामीले यो लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न हामी सक्षम छौँ, हामी अगाडि बढ्छौँ। सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्नका निमित्त हामी सक्षम छौँ भन्ने कुरामा हामी दावा गर्छौँ।
धन्यवाद अध्यक्षज्यूलाई। म नेपाली काङ्ग्रेसका सभापतिज्यूका जोडिन चाहन्छु। आम मानिसहरूको सोही क्वेसन, वितृष्णा बढेको छ, दलहरूले चाहिँ अब कसरी सम्बोधन गर्नु पर्ला
अब यो कस्तो छ भने नि,
सच्चिनुपर्ने अवस्थामा?
अब यो वास्तवमै हामीले जनताको आकाङ्क्षा अहिले के छ भने आफ्नो अभिव्यक्ति पोख्न पाउने, त्यो गर्न पाउने त सबै पाइसक्यो क्या। अब खालि समृद्धि चाहिएको छ, यहाँ त गरिबी छ नि, एक गरिबी भएको एक कसरी हुन्छ समृद्धि चाहियो। आम जनताले खोजेको पनि त्यही हो। अहिले विदेश पलायन भएको पनि कारण त्यही हो, पैसा कमाउनुको लागि र केही आफ्नो सुख सुविधाको लागि नै हो। त्यसले गर्दाखेरि सकेसम्म रोजगारमूलक होइन, अब मुलुक अर्थतन्त्रमाथि उठ्ने गरेका आयोजनाहरू ल्याउनु पर्ने अवस्था छ। र अलिकति अब अहिले हजुरले भने अहिले पनि नेपाली कङ्ग्रेस र एमाले जुन तपाईँले भन्नुभयो तिनवटा चारवटा पार्टीप्रति नै आम जनताहरू छन्, नभएका होइन। नभए भर्खरकै मात्रै चुनावमा पनि तपाईँ हेर्नुहोस् न, कि त काङ्ग्रेसले जितिरहेछ, कि एमाले जितिरहेछ, कि माओवादीले जितिरहेछ। विद्यार्थीहरूकै कुरामा पनि हेर्नुहोस्, हामी युवा युवा भन्छौँ, युवा अर्कोतिर गए भन्छौँ नि, फेरि पनि अस्ति भर्खरकै युनियनको चुनावमा हेर्नुहोस् त, धेरै जति सबै ठाउँमा त कहाँ नेमिसङले जित्यो, खण्डराज जित्यो भनेपछि कहाँ छ त्यो? तर अहिले अहिले हेर्ने कुरामा के छ भने जति पनि सामाजिक सञ्जाल र केही तपाईँको चाहिँ यो अहिले लोकतन्त्र गणतन्त्रको विरुद्धमा केही लागेका मान्छेहरूको खेती नै त्यही छ। त्यसले गर्दाखेरि विकास निर्माणका कुराहरूमा अझ हामी अग्रसर रूपमा लाग्नुपर्छ। हामीलाई त त्यही लागेको छ, ठुला दलहरू एक भएर पार्टी चलाइरहेको, के अरे सरकार चलाइरहेका छ। यो चाहिँ अवसर, ठुलो अवसर हो। तर यसमा सरकारका मन्त्रीहरू मात्रै चेन्ज होइन, मन्त्रीहरूलाई जुन स्थायी सरकार भन्ने चिन्ने ब्युरोक्राट्सहरू, टेक्नोक्राट्सहरू छ नि, यिनीहरू पनि सचिन जरुरी छ। मेन कुरो चाहिँ सबभन्दा मेन कुरो अहिले काममा के काम के भइरहेको छ भने हामी ठेक्कापट्टा, हामी पैसा ल्याउँछौँ, काम हुन्छ, तर समयमा काम हुँदैन। समयमा कार्यान्वयन गर्ने पक्ष भनेको त ब्युरोक्राट्स हो नि त, टेक्निकल कुरा गर्ने त सबै टेक्नोक्राट्स हो नि त, उनीहरूले पनि त्यो सहयोग गर्नुपर्छ। त्यो कुरा भयो भने यो पक्का पनि परिवर्तन पनि हुन्छ, राम्रो पनि हुन्छ।
धन्यवाद। हामी यो प्यानल डिस्कसनलाई अहिले यहीँ समाप्त गर्दछौँ। नेपाली काङ्ग्रेसका सभापति अनन्त कुमार लोलीज्यू, नेकपा एमालेका अध्यक्ष खड्ग राईज्यू र नेकपा माओवादी केन्द्रका संयोजक टेकमान राईज्यू, त्यसै गरी जनता समाजवादी पार्टी नेपालका जिल्ला अध्यक्ष सीताराम तिमसिनाज्यू, चारवटै जिल्लाका राजनीतिक दलका नेताज्यूहरूले सक्रिय सहभागिता जनाइदिनु भयो। यहाँहरूप्रति हार्दिक आभार र धन्यवाद प्रकट गर्दै म यो कार्यक्रमलाई यहाँ टुङ्ग्याउँदै अगाडि बढ्न चाहन्छु। हस्, नमस्कार।